दर्शक तथा श्रोतावृन्द नमस्कार। म अहिले दर्शकवृन्द यो हनुमान ढोका तथा बसन्तपुर दरबार परिसरमा आइपुगेको छु दर्शकवृन्द। र यो क्षेत्रमा के कस्ता खालका व्यापार व्यवसाय लगायतका कस्ता कस्ता यहाँ बनाइएका छन्, के के बनेको छ र कस्तो कस्तो छ भन्ने कुरो दर्शकवृन्द तपाईहरुलाई म अहिले देखाउन गइरहेको छु दर्शकवृन्द। र दर्शकवृन्द, यो तपाईहरु देख्न सक्नुहुन्छ बसन्तपुरको नौतले दरबार। दर्शकवृन्द, तपाईहरुलाई मैले यहाँ सम्प्रेषण गरिरहेको छु र यो तपाईहरुलाई यो देखाउनकै लागि म दर्शकवृन्द यहाँ भिडियोमा कैद गरिरहेको छु। र यहाँ विभिन्न खालका टिबेटन सामानहरूको यहाँ दोकान राखिएको छ दर्शकवृन्द, तपाईहरुले देख्न सक्नुहुन्छ। यो टिबेटन सामानहरू प्राय दर्शकवृन्द हामी नेपालीहरूभन्दा पनि अन्तर्राष्ट्रिय मुलुकका व्यक्तित्वहरूले किन्छन्, जुन यहाँ टुरिस्टमा आउने मानिसहरूले यहाँ किन्ने गर्दछन् दर्शकवृन्द, जसले गर्दाखेरि यहाँ व्यापार व्यवसाय पनि अत्यन्तै राम्रो चल्छ र यहाँ घुम्न लायक जग्गा र ठाउँ पनि हो। र यहाँ पर्यटकहरू पर्यटकीय क्षेत्र भएकोले गर्दाखेरि पर्यटकहरू धेरै आउने गर्दछन् दर्शकवृन्द। दर्शकवृन्द, यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ पर्यटकीय मानिसहरू आएर घुमिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यो विश्व सम्पदा क्षेत्रभित्र परेको ठाउँ पनि हो दर्शकवृन्द। काठमाडौँ एउटा विश्वकै मन्दिरै मन्दिर भएको देश भनेर ग्रिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि राखिएको छ दर्शकवृन्द। र यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ, मन्दिरै मन्दिरको देश, मन्दिरै मन्दिरको भेष, मन्दिरै मन्दिरको ठाउँ तपाईहरुलाई मैले अहिले देखाइरहेको छु दर्शकवृन्द। अहिले बिहानको 11 बजेको छ दर्शकवृन्द, जसले गर्दाखेरि पर्यटकहरू आन्तरिक तथा बाह्य पर्यटकहरू कमै देखिन्छन् दर्शकवृन्द, जसले गर्दाखेरि भिडभाड अहिले कमै छ दर्शकवृन्द। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ सानो नानीहरूलाई मैले तपाईहरुलाई देखाइरहेको छु। दर्शक तथा श्रोतावृन्द, म तपाईहरुलाई हनुमान ढोका भित्रको परिसरमा छु र तपाईहरुलाई मैले यहाँ देखाइरहेको छु दर्शकवृन्द। यो एउटा अत्यन्तै पुरानो घर र जीर्ण अवस्थामा रहेको छ दर्शकवृन्द, र यसलाई संरक्षण गरेर पनि राखिएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। दर्शक तथा श्रोतावृन्द, यहाँ जापानिजहरू पनि घुमिराख्नु भएको छ र फोटो खिचिराख्नु भएको छ दर्शकवृन्द। र म तपाईलाई यहाँ एउटा हामी सानो हुँदाखेरिको यो जुन डुना टपरीले मलाई याद गरायो दर्शकवृन्द। हामी यो सानो हुँदाखेरि बिहा बटुलमा र कुनै कार्यक्रममा जाँदाखेरि दर्शकवृन्द यस्तै डुना टपरीमा खाना खाइन्थ्यो र यो डुना टपरीमा खाना खाइन्थ्यो। कुनै पनि बारीमा बसेर खाइन्थ्यो दर्शकवृन्द। धेरै मान्छेहरू हुन्थे र ती मानिसहरूको हलचलमा लहैलहै र खुसीमा सबै बसेर खाइन्थ्यो। र खानाहरू खाँदाखेरि दर्शकवृन्द तरकारी, झोल तरकारी दुना र टपरी हुन्थ्यो। टपरीमा भात र दुनामा तरकारी सब्जी दिन्थ्यो। तर त्यो दर्शकबिन झोल जति चाहिँ सबै चुहिएर जान्थ्यो, तर पनि हामी खुसीले हाँसेर खाइन्थ्यो दर्शकबिन। जसले गर्दाखेरि आज मलाई यो टपरी देख्दाखेरि याद आएको छ, जसले गर्दा तपाईँहरूलाई मैले देखाइरहेको छु। अहिले त यस्तो दुना टपरी सायद देख्न पनि धेरै हम्मे हम्मे पर्छ दर्शकबिन, जसले गर्दा पहिलाका रीतिरिवाज कस्तो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई म थोरै यहाँ देखाउन गइरहेको छु। दर्शक तथा श्रोताबिन, म अहिले धेरै महत्त्वपूर्ण ठाउँमा आइपुगेको छु, जुन यो काठमाडौँको हनुमान ढोका भनिसकेपछि त्यसै पनि महत्त्वपूर्ण ठाउँ नै हो, जसमा पनि म त जसमा दर्शकबिन त्योभन्दा पनि महत्त्वपूर्ण ठाउँमा आइपुगेको छु र तपाईँहरूलाई मैले यो फोटो निरन्तर देखाइरहेको छु। दर्शकबिन, यो घरको बारेमा म तपाईँलाई बताउने छु। र दर्शकबिन, यो धेरै पुरानो घर हो दर्शकबिन। र यो घर भनेको एउटै रुखको काठले बनाइएको घर हो भनेर भनिएको छ दर्शकबिन। यो कहाँसम्म सत्य तथ्य हो त्यो त इतिहासले बताउनेछ दर्शकबिन। तर जोसुकै मानिसहरूको मुखबाट सुन्दाखेरि पनि दर्शकबिन यो घर भनेको एउटै रुखको काठले बनाइएको घर हो भनेर भनिएको छ दर्शकबिन। जसले गर्दाखेरि म पनि यसमा एस्पायर भएर दर्शकबिन म तपाईँहरूलाई थोरै यसको मैले जानेसम्मको कुरा बताउन लागिरहेको छु। दर्शक तथा श्रोताबिन, म त्यही घरलाई देखिरहेको छु दर्शकबिन। अगाडिबाट देखाएको थिएँ, अहिले दर्शकबिन यो दक्षिण पूर्वपट्टिको भागबाट म तपाईँहरूलाई देखाइरहेको छु। यो एउटै रुखबाट, एउटै रुखको काठबाट बनेको घर हो दर्शकबिन। यसको कलाकृतिहरू कस्ता छन् त भनेर तपाईँहरूलाई यसरी नजिकबाट पनि तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। दर्शकबिन, म यसलाई चारैतर्फबाट देखाउने कोसिस गर्दैछु र तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ यसको कलाकृति यो कसरी बनाइयो र कहिले बनाइयो भन्ने बारेमा त यकिन थाहा छैन, तैपनि तपाईँहरूलाई यो घरमा पुगेर म तपाईँहरूलाई देखाउँदैछु। दर्शक तथा श्रोताबिन, यो हनुमान क्षेत्र दरबार दर्शकबिन यो विश्व सम्पदाभित्र परेको क्षेत्र हो दर्शकबिन, जसले गर्दाखेरि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि लेखेर राखिएको छ, विश्व सम्पदा क्षेत्र पार्किङ तथा फुटपाथ पसल राख्न निषेध गरिएको छ, ट्राफिक प्रहरी भनेर लेख्नु भएको छ। र यहाँ जे होस् पसलहरू पनि राख्न दिएको छैन दर्शकबिन, र पसलहरू राख्नु पनि भएको छैन कसैले पनि। र तपाईँलाई म यतापट्टिको भाग पनि देखाइरहेको छु दर्शकबिन, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। र यो अत्यन्तै पुरानो घर हो र पुरानो कलाकृतिले सजिएको घरहरू यहाँ रहेका छन् दर्शकबिन।
त्यो भगवान्को त्यो लिङ्गको फुलहरू जम्मै फालेर आएको छ यिनीहरूले।
दर्शक तथा श्रोताबिन, तपाईँहरूलाई म यो परेवाहरू पनि देखाइरहेको छु। यहाँ उनीहरूले खानेको टाइम परेको छ र यो जुन यति यो भाग छ दर्शकबिन, यसरी यो चार पाटे आकारको बनाइएको छ दर्शकबिन। एकदम मेहनत गरेर एकदम खर्च गरेर बनाएको छ दर्शकबिन। यो भाग भनेको दर्शकबिन परेवालाई चारो खुवाउनुको लागि बनाइएको भाग हो र परेवालाई जो कोहीले पनि यहाँ आएर चारो दिन्छन्, यो शान्तिको प्रतीक भनेर पनि भनिएको छ दर्शकबिन, जसले गर्दा परेवाहरूलाई यहाँ आउने पर्यटकहरूले चारो दिने गर्ने गर्दछन् र यो चारो दिने ठाउँ हो दर्शकबिन। दर्शक तथा श्रोताबिन, मैले तपाईँहरूलाई यो पश्चिम दक्षिणको कोणबाट यो जुन एउटै रुखको काठले बनेको घर देखाइरहेको छु दर्शकबिन तपाईँहरूलाई मैले।
र तपाईहरुले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु परेवा कति रमाइरहेका छन् र आफ्नो हुल र हुज्जतमा भनौँ चारो खाइरहेका छन् दर्शकबिन। म अहिले दर्शकबिन पश्चिमपट्टिबाट तपाईहरुलाई देखाइरहेको छु। दर्शक तथा श्रोताबिन, म अहिले यो जुन घर हो, मैले यो पश्चिम उत्तरपट्टिबाट तपाईहरुलाई यो सम्प्रेषण गरिरहेको छु दर्शकबिन, तपाईहरुलाई देखाइरहेको छु। जुन यो घर हो दर्शकबिन, यो एउटै रुखको काठबाट बनाइएको हो भनेर भनेको छ दर्शकबिन। तपाईहरुलाई मैले त्यसैले गर्दाखेरि यो घर घुमाई घुमाई चारैतिरबाट देखाइरहेको छु। जुन यो घर हो दर्शकबिन, यो एउटै काठको रूपबाट बनाइएको जुन घरको उत्तरपट्टिबाट दर्शकबिन म तपाईहरुलाई यहाँ अलिकति नजिकबाट राम्रो देख्न त सकिएन, तर पनि तपाईहरुलाई मैले देखाउन कोसिस गरेको छु। जसको आसपासमा दर्शकबिन यसरी यो बुद्ध भगवानको शालिग फोटो पनि राखिएको छ दर्शकबिन। यसरी दुई ठाउँमा गरेर राखेको छ र मानिसहरूले दर्शकबिन यसरी दियो बत्ती बालेर यहाँनिर पूजाआजा गर्ने पनि गरिरहेछन् दर्शकबिन। यो पनि तपाईहरुलाई मैले देखाइरहेको छु दर्शकबिन। दर्शक तथा श्रोताबिन, अलिकति भिडियो लामो भयो दर्शकबिन, छोटो बनाऊ भन्दा भन्दै पनि यो जुन घरको बनावटलाई मध्यनजर राखेर वरिपरि घुम्दै बनाउँदै गर्दा दर्शकबिन केही लामो नै भएको छ दर्शकबिन। अब जुन यसका आसपासका अलिकति केही दृश्यहरू पनि तपाईहरुलाई म देखाइरहेको छु दर्शकबिन। हेर्नुहोस्, यहाँ यो घर पूर्ण रूपले जीर्ण भइसकेको छ दर्शकबिन, तर पनि यहाँनिर दोकानहरू आसपासमा चलिरहेका छन् र गरी पनि रहेका छन् दर्शकबिन। र मैले यो अब छोट्याउने र सक्ने यसको भनौँ पक्षमा छु दर्शकबिन। यहाँ यो जुन घर एउटै रुखको काठबाट बनाइएको घर हो दर्शकबिन, जसले यसलाई काठमाडौँलाई नाम दियो काष्ठमण्डप। जुन काष्ठमण्डप नाम दिएको यो जुन घर हो दर्शकबिन, जसले गर्दा धेरै वर्षसम्म कालान्तरसम्म यो एउटै रुखको काठको घर बनाइएको काष्ठमण्डपको नामले यो परिचित काठमाडौँ रह्यो। र पछि धेरै वर्ष पछाडि दर्शकबिन काष्ठमण्डपबाट यसलाई काठमाडौँ भनेर अर्को नाम राखियो दर्शकबिन। र यस काठमाडौँको जुन यो काठमाडौँ नाम रहन गयो, जसले गर्दा आजसम्म यो नेपालको राजधानी काठमाडौँ भनेर चिनिरहेको छ दर्शकबिन। भन्दै तपाईहरुलाई म आज यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु दर्शकबिन। तपाईहरुलाई हेर्न मन लाग्यो अथवा सुन्न मन लाग्यो भनेदेखि दर्शकबिन लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दै म यो भिडियोलाई आज यहाँ अन्त्य गर्दछु।